होइन, लभ पनि के जबरजस्ती पुरै हामी के भेडा बाख्रा हो र? ऊ के बोका अनि म के बाख्रा हो र? जबरजस्ती बोकाले बाख्रालाई लगाइदिनु पर्ने, जबरजस्ती जा जा ओ गर्नुपर्ने हो है प्यारा। ल भन्नु त,
गाइज यार 2 महिनामा हामी यति क्लोज भयो, यति राम्रो साथी भयो होइन, टाइम दिनुहोस् न, आफै भइहाल्छ नि।
जबरजस्ती होइन होइन। ओइ प्यारीहरू, मैले त अहिले भनिदिन्छु है, जबरजस्ती यस्तो हो कि फिलिङ्स नआए नआए पनि कसैको फोर्समा चाहिँ त्यसरी गरिँदैन है प्यारा, होइन प्यारा? अरूको फोर्समा चाहिँ त्यो गरिँदैन है लभसप भन्ने कुरा, यो लभसप भन्ने कुरा
एक्ज्याक्टली कहाँ गाइज पपुलर हुन्छ, तपाईँहरूले माया गर्छ, भ्युवर्स धेरै आउँछ, गिफ्टर धेरै आउँछ भन्दैमा अनि लभ पर्दै बस्छ त, लाइफ पनि त हुन्छ नि होइन?
हो नि त।
टिकटकमा देखिरहेको हुन्छ मैले।
जबरजस्ती हुने कुरा होइन नि त।
जोडी सुहाउँछ रे, thank you so much Anu. जोडी त सुहाउँछ गाइज, यसमा नो डाउट, तर जोडी त गाइज मेरो त मेगन फक्ससँग नि सुहाउँछ होइन, मेगन फक्ससँग नि सुहाउँछ, दीपिका पादुकोणसँग नि सुहाउँछ,
राजेश हमालसँग पनि सुहाउँछ मेरो, धीरज मगरसँग पनि सुहाउँछ है,
राजेश हमालसँग चाहिँ सुहाउँदैन ल गोस
राजेश हमाल दाइसँग पनि सुहाउँछ। जोडी त जोसँग पनि सुहाउँछ, जोसँग जोड्ने उहीसँग सुहाउँछ नि।
सुहायो भने कहाँ
होइन, लभ छैन भने म अनफलो गर्छु, गर्नुहोस् न है, तपाईँलाई उ गर्नु छैन गर्नुहोस् प्लिज,
आमा त्यस्तो रे
प्लिज गर्नुहोस् है प्लिज,
त्यही भन्दैछ, मेरोमा नि त्यही भन्दैछ, मेरोमा नि त्यही भन्दैछ, चित्त दुख्यो रे।
प्लिज।
अरे गाइज किन? ओ my God, तिम्रो मेरो लभ परेन भनेर चित्त दुख्यो रे। गाइज या 2 महिनामा यति क्लोज फ्रेन्ड भइसक्यो, योभन्दा बेसी त यो भनेको त प्रोग्रेस हो गाइज। तपाईँहरूलाई फेक चाहिने हो कि रियल चाहिने हो? तपाईँहरूलाई रियल चिज चाहिने हो कि फेक चाहिने हो?
त्यही त, फेक चाहिएको हो क्या तपाईँहरूलाई होइन?
लभ भन्ने चिज त्यति सजिलो आउने चिज होइन नि त गाइज, कहाँ इजिली आउँछ त नि।
ऊ त्यो रोमान्टिक पो हुनसक्छ, त्यो लभ भन्ने कुरा हुनसक्छ।
गाइज हामी चित्त अबि
प्यारा भेट्यो भने प्यारा आउनुहोस् है भन्ने चाहिँ प्यारा त्यस्तो चाहिँ हुन्छ ल।
के भनेको guys, so stupid, so stupid guys. यदि रियल चाहिने हो भने
होइन प्यारा आउनुहोस् है प्यारा दिउँ है एकचोटि।
गाइज, यदि रियल चाहिने हो भन्दाखेरि यदि केही कुरा रियल चाहिने हो भने गाइज गिभ अ टाइम, के गिभ अ टाइम, टाइम दिनुपर्ने हुन्छ कि तपाईँहरूलाई। राम्रो चिज बन्नको लागि टाइम लाग्छ गाइज।
के बोले अनि किन सोध्नु?
लाइभ हेर्नै मन लाग्दैन, फेरि लभ परेन भने के हो गाइज? के को जबरजस्ती हो गाइज? गाइज मैले भने नि त नि, प्यारीले मैले एकअर्कालाई मन पराएर है दुईजना मात्रै जोडेर ए लभ पराएर यसरी बसेको भए हाम्रो भ्युवर्स पनि कति धेरै हुन्थ्यो है, अनि माया गर्ने मान्छे धेरै। हामीलाई त्यो चाहिएको होइन नि त नि guys, we want something real guys, के रियल होस् भनेको मात्रै हो क्या।
हामी होइन, मिस्टर तामाङलाई मैले पनि एकदमै, मलाई पनि एकदम राम्रो लाग्छ, ऊ एकदमै बेस्ट साथी छ।
यो
मैले त्यो साथी पाएको छु मैले यहाँनिर टिकटकको जर्नीमा अहिलेसम्म पाएको भने एउटा मिस्टर तामाङ एउटा एकदमै स्पेसल साथी, जोडिएको होस्टरहरूमध्ये एकदम राम्रो लागेको साथी हो मिस्टर तामाङ चाहिँ, एकदम सपोर्टिभ साथी पाएको हो। अनि अब तपाईँहरू त छँदै नै छ, तपाईँहरूको त के कुरा गर्नु, तपाईँहरू जस्तै जति स्पेसल मेरो लागि कोही पनि छैन प्यारीहरू। अनि प्यारा हो, अनि त्यही भएर पनि अब म जोडिन्छु होइन, सबैसँग जोडिन्छ। मिस्टर तामाङ अरूसँग जोडिँदा पनि नरिसाउनु के, अनि म अरूसँग जोडिँदा पनि नरिसाउनु, हामीसँग हामी होइन प्यारा।
एक्ज्याक्टली गाइज, एक्ज्याक्टली। यसो घोस्टलाई पर्दा म छ, मलाई पर्दा घोस्ट छ होइन guys. That's what I think एउटा रियल रिलेसन भनेको चाहिँ त्यसलाई भन्छ गाइज। लभकै मात्रै बुढाबुढी गर्लफ्रेन्ड बोयफ्रेन्डकै मात्रै रिलेसन हुन्छ भने चाहिँ हुँदैन गाइज है। अहिले उसको र मेरो रिलेसन के हो भन्दाखेरि we are best friends है। उसलाई पर्दा म छ, मलाई पर्दा ऊ छ, प्लस हामी दुईजनाले जसलाई माया गर्छ हामी दुवैजना गएर माया गरेर पनि गरेर हुन्छ guys. Like for example like big म्याचहरूदेखि लिएर हामी like we are team guys. एउटा कोलाबोरेसनमा जिएसटी र टिएमजीको एउटा कोलाबोरेसन हो, we going, हामी गइरहेको हो क्या गाइज होइन। उसको र मेरो बन्डिङ भनेको छँदैछ गाइज होइन। कमिङ डेजमा के हुन्छ गाइज के थाहा, अब तपाईँहरूले माया गर्छ भन्दा क्या डुप्लिकेट माया गर्दै बस्नु त गाइज अनि होइन, कहाँ डुप्लिकेट माया गर्दै बस्छ त अनि। माया भन्ने चिज पनि डुप्लिकेट हुन्छ क्या, अर्काको आँखामा छारो हाल्नलाई अर्काले के अरे त्यो। अहिले guys whatever going good no nightmare, you not this gift, I don't this gift.
जबरजस्ती यतिकै ठिक छ नि त होइन, टेन्सन पनि छैन, दिमाग पनि छैन होइन।
दिमाग
ल होइन मिस्टर तामाङ अब यस्तो हो क्या, मिस्टर तामाङ के गर्दैछ, कहाँ गयो, कोसँग मोज गर्दैछ, केही प्रब्लम हुँदैन मलाई है, केही प्रब्लम हुँदैन। अनि उसलाई म कहाँ जाँदैछु, म के गर्दैछु, कोसँग के गर्दैछु, केही प्रब्लम हुन्छ त मिस्टर तामाङ?
पर्दैन, तर हुँदैन मलाई त्यो चाहिँ। अर्को एउटा कुरा चाहिँ के थाहा छ, यहाँनिर यहाँ हल्ला चलाइसक्यो मेरो कमेन्ट सेक्सनमा, मिस्टर तामाङको अर्कै गर्लफ्रेन्ड छ भनेर। के भएको गाइज, के भएको? पाचक खाने हो
हानिदिउँ।
के खानेको? What's going on guys? भयो चाहिँ के? Oh my god. Night pair, thank you.
होइन मिस्टर तामाङ यस्तो हो क्या, अहिले नै होइन, हामीले पहिल्यैदेखि नै भनिआएको हो नि त होइन, सबैजनाले किलेर हानिदिएको, अनि पछि गएर उहाँहरूको दिल टुटाउनु छैन कि हाम्रो, होइन, जे हुन्छ देखा जाए।
No guys, coming डेजमा गाइज उसको र मेरो लभ पऱ्यो भने, बिहे गऱ्यो भने तपाईँहरूलाई गाइज इन्भिटेसन आउँछ, इन्भिटेसन आउँछ गाइज, हजुरलाई इन्भिटेसन आउँछ है। Guys, whatever we have is such a pure relation guys. उसको र मेरो यस्तो राम्रो रिलेसन छ गाइज अहिले। तपाईँहरू बिगार्ने कोसिस नगर्नु नि दुई तिनजना मान्छेहरू। त्यही भनेको गाइज हाम्रो जे चाहिँ एकदम रियल रिलेसन छ गाइज अहिले।
हामी भनेको मिस्टर तामाङ साथी सधैँभरि।
हजुर रमेश, thank you. Best friend त फर एभर हो हेर, यस्तो प्यारी लभ परोस् नपरोस् थाहा छैन, but then I'm your best friend forever.
Love यस्तो हो कि लभ सब परेपछि एकछिन पछि झगडा हुन्छ, ठासाक ठुसुक हुन्छ होइन, रिलेसन बिग्रिन्छ। तर साथी भएपछि त्यो साथी मर्ने बेलासम्म काम लाग्छ के, यति कुरा बुझ्नु। साथी भनेको सधैँको लागि हो।
त्यो भनेको what we have is a beautiful thing right now, okay? What उसको र मेरो बिचमा जे छ एकदम राम्रो चिज छ क्या गाइस अहिले होइन। I think एउटा राम्रो रिलेसनको सुरुवातै यसरी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ गाइस चाहिँ। I don't know तपाईँहरू
अब ल म मुन्टे भने आ भयो भने म ऊ मेरो एक्स हो भने अब लभ सब परेरै बिचमा ठ्यास परेरै अनि म आ भएरै बुढेसकालमा म आ भइसकेपछि मलाई आउँदाखेरि ऊ त आउँदैन नि त, मेरो एक्स मरेछ यार म जान्छु भनेर हुन्छ त। साथी भएपछि आउँछ नि कमसेकम।
प्यारीको कुरा पनि फेरि कति टाढा पुग्छ। त्योभन्दा पनि एउटा कुनै पनि राम्रो रिलेसनको छ नि सुरुवात भनेको एउटा फ्रेन्डसिपबाट हुन्छ। I believe in that thing guys, मलाई चाहिँ त्यो कुरामा बिलिभ लाग्छ है। कुनै पनि जे चिजको पनि गाइज, अब तपाईँहरूले आज कोही केटाको केटीको फोटो देख्यो, मन पर्यो, म्यासेज गर्यो, भोलिपल्ट लभ पऱ्यो भने त्यो चाहिँ पुरै नाटक हो त, त्यो चाहिँ नाटक हो गाइज।
नौटङ्की नै हो।
त्यो चाहिँ कहाँ गाइज एक रातो रात लभ पर्छ हौ, त्यो भनेको अट्र्याक्सन हो क्या, एउटा क्रस हो क्या, त्यसलाई क्रस भन्छ। ओके म हारेँ भन ल, फर्स्ट त पनिसमेन्ट अब आज
अनि मैले हारेँ नि त अहिले त।
तिमीले दुईवटा म्याच जितिसक्यो नि त, अनि फर्स्टको बेस्ट अफ थ्रीमा
होइन ठिक छ, पनिसमेन्ट नदिने प्यारा, आज छोडिदिए, मेरो मुड ठिक छ, माया लाग्छ नि हौ प्याराको।
गाइज त्यही हो क्या मैले भनेको गाइज, देख्ने बित्तिकै कोही मान्छे मनपर्छ भने त्यो अट्र्याक्सन हो क्या, that's not love guys, एकछिनको एफेक्सन हो त्यो भनेको। यसो चिजहरू छिटै सकिन्छ।
ल प्यारा लास्टमा जोडिम ल,
ल मलाई ल गुड लक किस नदिने,
तपाईँ डुलेर आउनु, म पनि डुलेर आउँछु। ल यसो तपाईँ नि
मलाई गुड लक किस नदिने,
ल गुड लक मेरो साथी, गुड लक
प्यारा गुड लक भनेर किस गर,
प्यारा, गुड लक।
प्यारी गुड लक।
ल गुड नाइट।
किन?
अहिले जोड्छु कि लास्टमा,
ल।
बाई। उल्टो उल्टो साथीलाई नि कसले किस दिन्छ? दिन्छ, तर गालामा, ओठमा होइन, हातमा, गालामा चाहिँ दिन्छ, गालामा दिएको।
लेख साथी हो, लेखाउँ साथी हो, फलो गरौँ।
फुटे रन्डीको बानमा त फुटे रन्डीको छोरामा त चुत खाँदै फुटे फुटे लेख मुजी फिटमेन्ट के को मुजी।
ल बान्डे, welcome बान्डे। हजुर।